एमाले र काङ्ग्रेसले रासोपालाई अर्ती बुद्धि दिन सुहाउँदैन क्या। तिमीहरू अर्ती बुद्धि दिने खाले मान्छे, तिमीहरू नेतै होइनौ एमाले र काङ्ग्रेस माओवादीका। तिमीहरूले आफ्नो ब्याकग्राउन्ड हेर्दाखेरि हामीले सङ्घर्ष गरेको भने हौ, सङ्घर्ष होइन विनाश गरेर आएका हौ तिमीहरू। तिमीहरू तीन पार्टीले जसरी राजाले बनाएका कतिवटा कल कारखाना तिमीहरूले सत्यनाश बनाएर बन्द गर्यौ, किनभने तिमीहरू लुट्न आएका लुटेराहरू हौ कि तिमीहरू तीन पार्टी लुटेरा चोर हैछौ। हामीले बल्ल अहिले आएर पुरा रूपमा थाहा पाएको। अनि यो भोगटे तिमीहरू त्यो भोगटे जस्तो जाबो आइमाईको सकल देख्न नआउने एमाले बलात्कारीहरू हेर्ने हो भने एमालेको चाहिँ नि त्यो पार्टीमा अझै कतिका केपी ओलीको पनि आउन बेर छैन बलात्कारको केस जहाँसम्म। त्यस हुँदाखेरि तिमीहरूले यो नसिकाऊ कि रासोपालाई, बालेन शाहलाई, रवि लामिछानेलाई, अनि तिमीहरूले सुदन गुरुङलाई, यिनीहरू अहिले भर्खर आएका हुन्, यिनीहरूले 35 वर्ष शासन गर्नै छन्। यिनीहरूलाई हामीले 10-15 वर्ष शासन गर्ने समय दिन्छौँ। तिमीहरूले नसिकाऊ त। तिमी बलात्कारीको पार्टी एमाले त खासै नसिकाऊ त। तिमीहरूले सिकाउनु पर्दैन। तिमीहरूको ज्ञान अर्ती बुद्धि कसले लिएर हिँड्छ? तिमीहरूको ज्ञान लिएर हिँड्ने भने त बलात्कारी भइन्छ मान्छे। अनि लाज लाग्दैन? यो भारतको राजदूत आएको रहेछ क्या हो, यो विराज भक्त श्रेष्ठ दाई चाहिँ मैले मानेको छु। यहाँ स्टार्टर लेख्न भ्याइ भ्याएछ क्या यो भोगटेले। होइन, तिमीहरूको त्यति ज्ञान, तिमीहरू चाहिँ नि भारतलाई खुट्टा ढौदिए नि, भारतको चाहिँ नि खुट्टा पखालेर पानी खाने मान्छे हौ तिमीहरू। त्यही भएर भारतले सब सिमाना जति मिच्दै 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 गएर लुम्बिनी पनि अब आफ्नो राष्ट्रमा गाभे ह। अब तिमीहरूले यो रासोपाकालाई नसिकाऊ, फिटिक्कै नसिकाऊ। खुट्टा खापेर बसाउन् अथवा चाहिँ नि जे सुकी खापेर बसाउन्। अनि तिमीहरूले शिक्षा दिनै पर्दैन। यति शिक्षा थियो दिने, शिक्षा बाँड्ने तिमीहरू नैतिक शिक्षा थियो भने आजसम्म देश किन तिमीहरूले यस्तो चाहिँ नि यस्तो बेसीखाना भन्दा नि बढी खराब बनाएर राखेको रहेछौ तिमीहरूले, बुझ्यौ नि? देश सध्याइमै पाएकासँग हिँडेका पार्टीमा आएकालाई पनि बलात्कार गरिदिने, लाज शर्म छैन। एकछिनको चाहिँ नि रोमान्स गर्न पाएदेखि भोलि गएर केही हुने होला कि अर्का शरीरमा हात हाल्दाखेरि मिठो चाहिँ नि बोलेर माया देखाएर दिदीबहिनीमाथि चाहिँ नि आक्रमण गरेर त्यहाँबाट लत्यार छोडेर हिँड्ने। माया देखाएपछि त आशा बस्या होला नि दिदीबहिनी पनि। गएर चाहिँ नि मनपरी गर्ने, त्यहाँबाट पछि चाहिँ नि यस्ता र उस्ता भनेर हुन्छ। पहिला आफ्नो थुतुनो हेर्नु पर्दैन? सिकाइरहेको छ यहाँ भोगटेले। ल हेर त यहाँ सिकाइरहेको, यो बुद्धि दिएको, जसको चाहिँ नि एउटा चाहिँ नि हुन्छ नि इज्जतको ठुन्को छैन, त्यसले पाठ पढाइरहेको छ क्या रासोपालाई। तबा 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 मान्नुपर्छ यिनीहरूलाई त। कसैले पनि अरे दैवले पनि नसकेर आएका रहेछन् कि एमालेका नेताहरू, काङ्ग्रेसका नेताहरू, माओवादीका नेता, लाज पचेका नकचरा नकचरीहरू। अझै नेता बनेर ठुल्ठुलो दुनियाँ घोटाला गरेर के भन्छ पुलिसले उहाँ छापा मारे मारे पक्ड्या पक्ड्या लर थुनिया थुनै छ। साझेदारी काम गर्ने मान्छेहरूलाई ठुल्ठुला स्टार्टर लेख्दै बसेको छ नि, यसलाई कहिले छोप्छ हो बालेन सरकार? यो भोगटेलाई कहिले छोप्छ? उसलाई त बलात्कारको केस लगाएको छ त। एउटी महिला चाहिँ नि बिमारी भएर उहाँ बाटामा सुतेको सुतै छन्, न्याय पाउन भनेर, न्याय मिलेन मलाई भनेर, मेरो के के भयो भनेर हेर्नु पर्दैन? स्टार्टर लेखिया छ, बस्यो छ, कहिले पालो आउँछ भनेर गुन्डा खुबै पाले रहेछ क्या। त्यही भएर झ्याम्म गएर छुन नसक्या हो कि बालेन सरकारले? के खान र यसलाई एकखेप लिएर गएर झाँक्नुपर्छ नि। सिका सिकाइ छ, बुद्धि दिएको छ। जसको बुद्धि चाका पुगेर चाहिँ नि खतम भएको छ, उसैले बुद्धि सिकाएको छ। ल्याएर हेर त, लाजको पसारो, बेसरमका औलाद।